बेलुकाको एउटा छाक जुटाउनुहुन्थ्यो। यो लामो समयसम्मको लकडाउनले गर्दा त्यो परिवारलाई, ती व्यक्तिहरूलाई अत्यन्तै अवस्था नाजुक भएको हामीले महसुस गरेका छौँ। र हाम्रो यो अन्तर्राष्ट्रिय मानवता समूह जसले धेरै अगाडिदेखि चाहिँ नेपालमा भएका विभिन्न मानवता सम्बन्धी सरसहयोगहरू चाहिँ कार्यक्रममा सञ्चालन गर्दै आइरहेको छ। कहिले बिरामी परेको अवस्थालाई उपचारको सहयोगहरू गरेको छ भने कहिले भूकम्पमा परेका पीडितहरूलाई पनि राहतहरू हामीले वितरण गरेका छौँ। यसै गरेर हामीले यो पहिलो फेजको लकडाउनमा पनि यस संस्थाबाट विभिन्न ठाउँमा राहतहरू वितरण गरेका थियौँ र दोस्रो फेजको यो लकडाउनमा, दोस्रो फेजको यो कोरोनाको अवस्थामा हामी अहिले झापा जिल्लाको यो शिवसाक्षी नगरपालिका वडा नम्बर 6 यो शिवगञ्ज बजारको आसपासमा रहनुहुने अति विपन्न वर्गलाई हामी राहत वितरण गर्ने उद्देश्य राखेर हामी यहाँ वडा अध्यक्षज्यू, हाम्रो रेडक्रस सभापतिज्यूको संयोजनमा हामी यहाँनिर उपस्थित भएका छौँ। र मैले सरसर्ती यस संस्थाको बारेमा छोटो मैले अलिकति परिचय दिएँ र यस संस्थाको अहिले झापा जिल्ला संयोजक हाम्रो आदरणीय म्याडम अन्जु थापाज्यू हुनुहुन्छ र हामी सम्पूर्ण कार्य समितिमा रहेका छौँ। अब यसमा हामीले यो भूमिकालाई धेरै लामो नबनाइकन हामीले यो राहत वितरणको कार्यक्रमलाई म जोड्न चाहन्छु र मैले हाम्रो वडाध्यक्षज्यू मनोजजीसँग सम्पर्कमा रहेर यो नाम लिस्टहरू हामीले प्राप्त गरेका थियौँ। हिजो हाम्रो साथीहरू आउनु पनि भएको थियो, यहाँनिर स्थलगत सर्वे गरेर चाहिँ यथार्थ कुरा दिनलाई सही छ छैन यो कुराहरूको पहिचानको लागि उहाँहरू आउनुभएको थियो र अवस्था साह्रै नाजुकै रहेछ। त्यहाँ त हामीले यो नाम लिस्टभन्दा अझै धेरै सङ्ख्यामा हामीले भेट्यौँ, तर हाम्रो अहिलेको इस्टिमेटेड बजेट नै हाम्रो यति नै भएकोले गर्दा हामीले अहिले बाध्य भएर हामीले यस 17-18 घरधुरीलाई मात्रै हामीले यो राहत उपलब्ध गराउने एउटा प्रतिबद्धता गर्दछौँ। फेरि समय सालमा हामीले यो कहीँबाट स्रोतहरू जुटाउन सक्यौँ भने फेरि पनि हामी यहाँहरूसमक्ष जोडिने एउटा जानकारी गराउँदै विपन्न वर्ग जसलाई हामी राहत वितरण गर्दछौँ उहाँहरू हुन्छ जेठमणि,
जेठा मर्जी
जेठामणि, गोर्दा ताजपुरिया। जेठामणिज्यूलाई यहाँनिर हार्दिक अनुरोध गर्दछु।
दोस्रो भन्नु,
एकजनालाई
दोस्रोदेखि दोस्रो तेस्रोदेखि मात्रै हुन्छ क्या।
उहाँ अहिले यहाँ उपस्थित नहुनु भएको जानकारी आएको छ।
दुईजना बिरामी मान्छे बिरामी
त्यसै गरी गोर्दा ताजपुरिया,
बोक्दा पनि आइपुगेको छैन, आउँदैछ अहिले यहाँ आएन।
अर्जुन सोरेन यहाँलाई यहाँ आएर मनोजी ल तपाईँहरू आउनु त यता
एक एकजना पालै पालो आउँदा पनि हुन्छ नि भनेर।
एक एकजना तपाईँ यहाँ आउनु नि होइन, मास्क पनि दिनु ल,
मैले प्याकेट त हुँदैन।
मास्क
ल भरे आउनु त पछि सल्लाह गरौँ।
यो कसरी लानु
तपाईँले दिनु न नि अध्यक्षज्यूले, तपाईँले बोकेर दिनु, हामी फोटो खिच्छौँ।
आउनु न तपाईँहरू नि, रोबर चाहियो नि त मान्छेहरू, ए यो
हुन्छ पाला
रोबर
लाउनु त यो
त्यही त।
लागेको छ उहाँले त्यो हातमा दिनु त अर्को दिनु।
हातमा दिँदा भयो।
हुन्छ हुन्छ बोक्दा पनि भयो,
ऊ त्यहाँ लगेर राख्नु ल,
हातमा बोकेर आउँदा है
बोक्नु बोक्नु
बोक्नु बोक्नु बोक्नु
बोक्नु।
बोक्नु।
लागेर चाहिँ बोक्नु, भरे घरमा लाउँदा हुन्छ।
यो चाहिँ उहाँ पर लगेर राख्नु।
सक्छ कि सक्दैन खै त खै त खै मलाई दिनु, मलाई दिनु, म तपाईँलाई ल खै बोरा बोक्नेमा छु नि,
यो पनि लानु है यसमै दिनु है, दिनु नि म्याडम,
मान्छे बोक्नु
त्यो देखिएन फोटो नाच हटाउँछ तपाईँ।
म्याडम हाम्रो एकजना गएर फोटो
ल।
त्यो सरेर गरिदिएको
खिच्नु।
ल यता हाल्नु।
मान्छेले कति अब खाना सुरु गरे नि,
ल धन्यवाद।
लगाइदिनु लिन आउनु
डेडु राजवंशी,
टेढो पनि छैन,
को
हुन्छ, निस्किनु त।
बगिया मण्डल,
टेढो त कहीँ आइपुग्दैन नि यहाँ त। बगिया मण्डल जो तपाईँ जानुहोस्।
यहाँ
मुरेको पोको यो ल त सानो दिदी त्यहाँ जानुपर्छ।
हल्का बोक्नु है, एउटा जेन घर चाहिँ एउटा
पाराङ तामाङ,
हुन्छ।
अब माथि पनि सक्दैन।
पाराङ बाबा आइपुगेन।
यो पाराङ दाइ छन्, पाराङ दाइ सक्नुहुन्न त माथि
आउनु आउनु आउनु। उहाँलाई यसो राखेर उ गरिदिउँ होइन हजुर,
हात
पहिला यसो छल्नु, यहाँ समाउनु त म लगिदिन्छु त,
छौँ भइहाल्छ।
ऊ यहाँ थाप्नु त, हात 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 थाप्नु, हात थाप्नु।
म स्कुलमा छु
यो समाउनु अलिकति म लगिदिन्छु त।
आज स्कुल निस्किन्छु म, किर्ता निस्किन आँटेको। किन भन्नु त?
यो मास्क पनि राख्नु लु।
के?
उहाँले सक्नुहुन्न, उहाँ फेरि बोल्नु पनि हुन्न है।
उहाँको कुनै छैन।
उहाँले सघाइदियो।
ल थाम्नु, म लगिदिन्छु, म उता लगिदिन्छु, छोडिदिनु छोडिदिनु,
2-2.5 बजीतिर लेखौँ नि त, 2-2.5 बजीतिर।
पाराङ कसले
अर्को पोका ल्याउनु।
इन्दिरा ताजपुरिया,
म आइपुग्छु क्या त्यतिखेर।
इन्दिरा ताजपुरिया हुनुहुन्छ।
म हिँड्न आँटेको त।
इन्दिरा
हुनुहुन्छ इन्दिरा तातपुरिया?
इन्दिरा तात्पुर्य, तपाईँ इन्दिरा होइन?
अहिले तयारी छ त।
को इन्दिरा? तपाईँ इन्दिरा हो?
त्यही त।
ताजपुर होइन होला।
तात्पुर्य हो त नि, बोल्दिनँ।
हो।
ए
त्यो त वार्डमा गऱ्यो भने त झन् आफ्नो वार्डमा भइहाल्छ,
इन्दिरा होइन हौ बद्री सर, इन्दिरा होइन?
हो।
अँ ल, इन्दिरा पनि सक्दैन सानो।
तारावती ऋषिदेव, तारावती ऋषिदेव
अर्को कसको पनि उसले लाने भन्दैछ है बिचरा, पुर्याइदिन्छु अहिले।
कसको लाने हो?
अर्को को अरे बद्री सर?
मान्छे मान्छे नै
तपाईँले मान्छे अघि भन्दै हुन्थ्यो नि, पूर्णीको पनि यो भ्याली पुर्याइदिन्छ, बिरामी सुतेको छ।
पूर्णे ऋषिदेव। नाम छ पूर्णे ऋषिदेव,
हो हुन्छ,
अँ छ अरे।
नाम छ नि होइन?
पूर्णीको हो, पूर्णीको लाइट लगाएँ,
अँ पूर्णीको पनि उहाँलाई नै म लगिदिन्छु, उता पर
त्यो राखेर आइदियो बेला राख्दा।
त्यो राखेर आउनु त
यसको को हो पूर्णे ऋषिदेव?
भाइ बेग्लै राखेन त्यहाँ, एकै ठाउँ होइन त्यसरी।
यो लैजा।
तपाईँ
रोक्नु
भयो। पूर्णीको पनि भयो।
खिचिराख्नु त्यति राख्नु तपाईँ अहिले
पूर्णीको यो भयो त्यो
हेलो
सबभन्दा सुत्छ
राधिका महतो,
खोइ होला। त्यही त दाइले गर्दा चाहिँ अलिक छेडियो।
राधिका महतो।
यता फुट्न आँटेको है।
दिदी हो त, दिदीको एउटा गर्नु त फोटो हान्नु त।
श्यामवती राजवंशी,
हो क्या? भयो।
यो लानु, यो लानु कि
उहाँको नाम के हो?
दिदीको यो लानु, तपाईँ पनि सक्नुहुन्न। लु समाज
ल
दाजुले लग्नुहुन्न।
यो त्यही जस्तो गरौँ न।
आफै जस्तो गर्नु न।
ल ल समाउनु
साधु बुढो भन्नुभएको छ, को हुनुहुन्छ?
होइन,
साधु बाबा आउनु भयो।
मानबहादुर दर्जी,
आफ्नो त हात
यो पनि त्यही जस्तो गर्नु त सक्नुहुन्छ।
यहाँ छोड्नु तपाईँ अघि फोटो आएन।
म त बोक्ने मान्छे के फोटो आउनुपर्छ, ढाड निकाल्नु न।
अँ त्यही त,
समाउ।
बोक्ने मान्छेको ढाडै हो नि त निकाल्ने।
अँ
सरीमाया सुन्दास,
खोल्यो।
मेन्टलले काम गर्दैन, घर छोडेर हिँड्दैन,
ए
ऊ चामल लगिदिनु
कन्टिन्यू गरौँ अहिले दिदीहरूलाई सोधौँ न अलिअलि।
अब पुऱ्याइदिनुपर्छ उहीँ।
सोध्ने के र यो विषयमा बोल्नु भन्ने
कसले
अब म बद्री सर यस्तै त हो नि, म छँदैछु नि।
सक्यो।
डोम ताजपुरिया
डोमी यो पनि एकदम टाढा हो,
डोमी दाजुले हुनुहुन्न।
हो,
माथि हो, यो पनि हामीहरू जानै पर्छ गाडीमा हालेर।
उहाँको नाम चाहिँ के हो?
उहाँको होइन,
उहाँको नामै आएन क्या,
उहाँको यता यता उहाँको
उहाँको नाम आउँदैन, उहाँको छ होला नाम।
उहाँको आएन।
के नाम हो
ए त्यही त,
के नाम हो?
के नाम?
बद्री सर? नाम के हो?
बसन्ती बसन्ती
बसन्ती।
बसन्ती अरे।
बसन्ती त छैन। मनोजी
कसले को नाम भन्नु त यो माथि
कहाँ यो आमै घर कहाँ पुरानो घर?
सीतामढी।
लाउनु जाँदै
उहाँ पनि उभिए उभिए हुनु त।
ल आमा, यो
ठेल्नु तपाईँ
ए मास्क लाउनु, मास्क।
चाहिँ बोक्नु, यो त सक्नुहुन्छ,
म लगिदिन्छु राखिदिन्छु।
यो बोक्नु कि उहाँले यो लगिदिनुहुन्छ।
दाइले ठ्याक्कै छ।
के राख्नु नि, अहिले आउँछु कोही भइहाल्छ, केही गर्दैन।
अब यहाँ कतिजनाको रह्यो?
अब त्यो नपाउने को को छ त्यो हेरौँ।
यहाँ
नपाउनेमा हेरौँ न। बोक्दा आयो
बसन्ती, बसन्ती के को भएको?
एकजनाको त मैले भर थप्दा हुन्छ। तपाईँको नाम के हो? बसन्ती के राजवंशी? राजवंशी, बसन्ती राजवंशी।
बङ्गाली हो नि।
अन्तर्राष्ट्रिय मानव समूह संस्थापक होइन, हाम्रो केन्द्रीय संयोजक आदरणीय भाइ जापानबाट हुनुहुन्छ।
एचबी ताम्राकार भन्ने हुनुहुन्छ होइन। अनि यो झापा जिल्ला टिम खडा गर्दै उहाँले नै यो झापा जिल्लामा नि हामीले केही गर्नुपर्छ, अब तपाईँहरूको टिम भए पनि भनेर उहाँले नै हामीलाई हौसला प्रदान गर्नुभएको। अब यसमा चाहिँ अब इजरायलबाट हाम्रो देवी पाण्डेजी हुनुहुन्छ, झापा जिल्ला संस्थापक हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले पनि एउटा यो उहाँकै रोबरमा भनौँ न, उहाँ र हाम्रो एचबी ताम्राकार भाइकै रोबरमा पहिला चाहिँ यसलाई के गर्ने भन्ने कुरामा हामीले एकअर्कामा सल्लाह गरेर यहाँसम्म सहयोग गऱ्यौँ। उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद होइन। यो पहिलो चरणको हाम्रो सुरुवात हो र उहाँहरूले पनि मलाई एउटा विश्वास गरेर दिएको जिम्मेवारी होइन, मैले एकदम उहाँहरूले विश्वास गरे भन्दा राम्रो तरिकाले निभाउन सकौँ, इमान्दारी साथ गर्न सकौँ जस्तो मलाई लागिरहेछ होइन, सक्छु पनि। र हरेक कामदारहरूले यहाँ काम नपाएको हिसाबले उहाँहरूले देखेर यो शिवगञ्जमा आएर बुझेर होइन उहाँहरूले हामीलाई पठाउनु भयो। पहिला बुझ्नु कस्तो स्थिति छ भनेर हामीले हेर्दा एकदम नाजुक स्थिति देखेर गर्न त यहाँ धेरैजनालाई गर्नुपर्ने छ रहेछ हेरियो होइन, तर पनि यति चाहिँ अब एकदमै भरेकै खाम भन्ने स्थितिलाई हामीहरूले अब यो सानो सहयोग सबै भएर गऱ्यौँ होइन। तर पनि यसमा चाहिँ सबैभन्दा ठुलो हात भनेको हाम्रो एचबी ताम्राकार भाइ र देवी पाण्डेज्यूको छ। यसलाई चाहिँ म एकदमै हृदयदेखि नमन गर्दै भाइ अब हामी राहत वितरण गर्दैछौँ अहिले, यसको लागि धन्यवाद।
उहाँलाई चाहिँ त्यही कुरा भन्नुहुन्छ तपाईँ।
हजुर, उहाँ एकदम सञ्चारकर्मी, उहाँ भाइले चाहिँ मलाई दिदी तपाईँले चाहिँ एउटा मलाई लाग्यो कि योलाई चाहिँ अगाडि बढाउनुहुन्छ, त्यहाँबाट एकदमै क्लियर गर्नुहुन्छ, तपाईँ म प्रति विश्वास छ भनेर मलाई एउटा जिम्मेवारी दिनुभयो र यो जिम्मेवारी म पनि सहज स्वीकार गर्दै मैले सकेको सहयोग म पनि गर्छु भनेर अघि बढेको छु भाइ।
उहाँ चाहिँ सञ्चारकर्मी पनि हुनुहुन्छ होला सायद। जस्तै तपाईँहरूले चाहिँ अब यहीँ मात्रै हो कि अन्य ठाउँमा पनि छ यस्तो तपाईँहरूको कार्यक्रम, अब के छ?
भाइ अब हामी अन्य ठाउँमा पनि अब हेर्ने होइन, हेर्ने अब जहाँ निम्न वर्गका अब खाने अब अहिले खाएर भरेकै काम भन्ने स्थितिका छन् भने त्यसलाई हामीले सक्दो सहयोग गर्ने।
हो।
अब तपाईँहरू पनि हो होइन, यसमा तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि दिदीप्रति तपाईँहरूको पनि विश्वास छ। मैले पनि अब त्यस्तो जान्दिनँ, बरु आफ्नो 2 रुपियाँ जाओस्, मलाई यो गरे मार्फतबाट केही पनि यो पनि छैन, समाजमा त्यो तरिकाले हिँड्ने पनि होइन होइन। कतिलाई त हामीहरूले जाउँ भन्दाखेरि पनि अब आफ्नै पहिला चाहिँ आफू पर्सनली रूपमा फाइदा भयो भने मात्रै तरिकाले पनि बोले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तर पनि हामी चाहिँ हामीले गर्ने कर्तव्य पछि हट्दैनौँ। यसको लागि उहाँले पनि धेरै ठुलो के अरे सूर्य होइन हजुरको नाम, सूर्य सरले पनि धेरै ठुलो योगदान दिनुभएको छ।
हजुर।
हाम्रो दिदी हुनुहुन्छ टिका पौडेल, मेरो जेठानी दिदी, उहाँ बहिनी देवी पाण्डे दिदीको छोरीहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि अहिले आएर यस्तो लकडाउनमा पनि यस्तो महामारीको अवस्थामा पनि नडराइकन हामी दूरिया कायम गरेर हामी पनि सहयोग गर्छौँ भनेर आउनुभएको छ। अनि यसको लागि उहाँहरूलाई नै धन्यवाद दिँदै र मेन त अब हाम्रो एचबी ताम्राकार भाइ र देवी पाण्डे दिदीलाई र उहाँको हाम्रो यो संस्थामा जति पनि हुनुहुन्छ उहाँहरूले पनि एउटा गर्नु भएको भूमिकालाई धेरै नमन गर्दै अब यसको लागि अब तपाईँहरूलाई पनि धन्यवाद। पत्रकार भाइहरू नि आइदिनु भयो, मैले आउनु न भाइ भने होइन, तपाईँहरूले के गर्नुहुँदैछ भन्नुभयो, सोध्नुभयो, यस्तो भन्दाखेरि ल दिदी भनेर आउनुभयो। तपाईँहरूलाई पनि धन्यवाद, यस्तो कोभिडको बेलामा होइन उहाँदेखि तपाईँहरूले सम्झेर आइदिनु भयो, धन्यवाद भाइ।
संयोजक दिदी अंशु थापा, उहाँले संस्थाको बारेमा र संस्थाले के कसरी यो राहतहरू जुटाएको थियो, कसको मार्फतबाट जुटाएको थियो भन्ने कुरा उहाँले प्रश्न पारिसक्नु भएको छ। र आज हामी यो राहत वितरणको अन्तिममा हामी आइसकेका छौँ र मैले यो कार्यक्रम समापन हुँदै गर्दा मैले सम्झन चाहेँ हाम्रो अन्तर्राष्ट्रिय मानवता समूहका इन्टरनेसनल कोअर्डिनेटर हुनुहुन्छ हाम्रो एचबी ताम्राकारजी। उहाँले धेरै अगाडिदेखि नै यो झापा जिल्लामा पनि केही गरौँ भन्ने एउटा अभिप्राय राखेर एउटा राम्रो टिमको खोजीमा हुनुहुन्थ्यो र आज उहाँको एउटा सपना पनि साकार भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँसँग जोडाउने हाम्रो आदरणीय देवी दिदी, देवी पाण्डे खलु, जो अहिले इजरायलमा हुनुहुन्छ, उहाँ अहिले यहीँ झिलझिले निवासी हुनुहुन्छ, अहिले इजरायलमा कार्यरत हुनुहुन्छ। उहाँ मार्फत नै हामी यो टिममा जोडिन पाएका थियौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय मानवता समूहको नेपालको लागि अहिले अलिकति जिम्मेवारी वहन गर्नुहुने हाम्रो राजेन्द्रजी हुनुहुन्छ। उहाँसँग हामी समय समयमा उहाँ सम्पर्कमै छौँ। यो अहिले खर्चहरूको बजेटिङहरू गरिदिने पनि उहाँ नै हुनुहुन्छ होइन।
हाम्रो नारायण सर र मनोज सरलाई पनि भन्नु।
उहाँलाई पनि मैले सम्झन चाहेँ, उहाँलाई पनि हार्दिक नमन। साथै हाम्रो आदरणीय संयोजक अंशु थापा लगायत हाम्रो टिममा रहनुहुने सम्पूर्ण आदरणीय देवी दिदीको हाम्रो पारिवारिक सदस्यहरू छोरीहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो टिका म्याडमहरू हुनुहुन्छ, लगायत हाम्रो टिका घिमिरेजी हुनुहुन्छ, जो हिजो हाम्रो यो सर्वेको लागि आउनु पनि भएको थियो, तर आज उहाँको एउटा व्यक्तिगत कामले गर्दाखेरि उहाँले समय दिन सक्नु भएन। त्यसै गरी हाम्रो आशिष शङ्करजी हुनुहुन्छ, उहाँ शान्तिनगर निवासी। उहाँले पनि एउटा अलिकति बाटोको हिसाबले यो बन्दमा धेरै लामो आउनुपर्ने भयो, त्यो हिसाबले अप्ठ्यारो भयो भन्ने जानकारी दिनुभएको थियो। उहाँलाई पनि मैले सम्झन चाहेँ। र यसै गरी यो टिममा बसेर हामीलाई यो सहजता प्रदान गरेर आजको रात कार्यक्रम, राहत वितरण कार्यक्रमलाई सहजता प्रदान गरिदिनु हुने हाम्रा वडाध्यक्ष आदरणीय मनोज खुलाल कार्कीज्यू, त्यसै गरी वडा सदस्य आदरणीय बद्रीनाथ खनालज्यू, त्यसै गरी रेडक्रस सभापति आदरणीय नारायण प्रसाद दाहालज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यस आजको राहत वितरण कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
हस्, thank you.